हेलो गुड मर्निङ साथीहरू, यो चाहिँ मेरो पहिलो भ्लग हो है। यो चाहिँ अब आजबाट चाहिँ बिस्तारै ढिलो चाँडो बिस्तारै दुई चारवटा भिडियोहरू अपलोड गर्दै गरौँ भनेर सोचेर आजबाट चाहिँ भिडियो बनाउँदैछु। आज चाहिँ म सोफियातिर जाँदैछु। यो बिहानदेखि हो, रातिदेखि नै हिउँ परिरहेछ रातभरि। यहाँ यस्तो देख्न सक्नुहुन्छ, यहाँ जताततै हिउँै हिउँ छ। आज चाहिँ अब खानेकुराहरू सक्यो, खानेकुराहरू किनमेल गर्न भन्दा सोफियातिर हामी दुईजना दाइ म जाँदैछु। अब हिउँ जतिसुकै बाक्लो पऱ्यो नि अब खानेकुरा लिन जानै पऱ्यो है। यसरी जाँदैछु। बाटो हिउँ देख्नलाई मात्र रहर हो, बाटो पुरै हिलोले हिँड्नै नसक्ने। नेपालको बाटो भन्दा पनि अर्को हिउँ सोर्ने गाडी पनि आइरहेछ हो, देख्न सकिन्छ। यहाँ जताततै हिउँै हिउँ छ, यस्तो गाडीले बाटोमा हिउँ सोर्दै हिँड्छ। अब जति जति नै अब हिउँ परे पनि अझै पनि परिरहेछ, भोलिसम्म अझै पर्छ भन्दैछ है। हेर्नु देख्न सक्नुहुन्छ यहाँ बाटोभरि जताततै हिउँै हिउँ, हिँड्ने ठाउँमा छैन। यहाँ यस्तो छ हिँड्ने ठाउँमा है, यहाँ यसरी हिँड्नु परेको छ। के गर्नु, खाना सकेपछि खाना लिन जानै पर्यो। अब हिँड्दैछ चिसो र्याक्क लुगा लाएर झ्याप तातो बनेर दाईहरू नि आफ्नै तालमा व्यस्त हुनुहुन्छ है। यस्तै यहाँ अब अलि अगाडि स्टेसन छ, यहाँ अगाडि उता अगाडि स्टेसनमा गएर अब त्यहाँ बस कुर्ने, बस कुरेर दुईवटा बस चेन्ज गरेर जानुपर्छ सामान किन्ने ठाउँमा चाहिँ। त्यति बाक्लो छ यहाँ हेर्न सक्नुहुन्छ है। यस्तो पुरै पुरै आधी खुट्टा गाडी नै भइसक्यो, अझै भोलिसम्म पर्छ भनिरहेछ है समाचारमा चाहिँ। अब जाँदैछौँ हामी, हिँड्दैछौँ। अब चिसो अहिले त त्यति धेरै फिल भएको छैन, अब त्यो र पग्लिन थालेपछि अझै चिसो फिल हुन्छ। यो पुरै जताततै रुखमा यसरी बसेको छ, पात केही पनि छैन यसरी। यता दाइ हुनुहुन्छ, यता बाटो भयो, हिँड्दैछौँ हामी। हिउँ पऱ्यो भन्नु मात्रै है साथीहरू, बाटो हिँड्नलाई यस्तो हिँड्नु, यस्तो बाटो हुन्छ हिँड्नलाई, पुरै देख्नलाई मात्र रमाइलो हो बाटो। यस्तो बाटोमा हिँड्नुपर्ने हुन्छ। बाटो यस्तो छ, अरू यसो हेर्नलाई चाहिँ रमाइलो, तर बाटो हिँड्नलाई चाहिँ बेकारकै हुन्छ। हेर्नु पुरै हिलै हिलो हुन्छ जुत्ताभरि जताततै। अब के गर्ने, हिँड्नै पर्छ है। यस्तो हुन्छ पुरै, देख्नलाई मात्र रमाइलो हो है। अब यहाँ हामी चाहिँ बस स्टेसनमा कुरिरहेछौँ। यहाँ हामी अब सोफिया जानलाई चाहिँ 26-27 नम्बरको बस लाग्छ। यो चाहिँ बस स्टेसन भयो। अब यहाँ अब बस यहाँ आउँछ, अनि त्यसपछि बसमा गएपछि भिडियो कन्टिन्यू गर्छ है साथीहरू। यो चाहिँ हिउँ चोर्ने साथी हो, यो चाहिँ हिउँ चोर्ने गाडी हो साथीहरू है। यसरी बाटोमा चोर्दै चोर्दै अगाडि बाटो बस्ने ठाउँ पनि छैन है। बस अझै हामी अझै बस स्टेसनमा कुर्दैछौँ। यहाँ यस्तो छ आजको पुरै हिउँ पर्दा त नेपालको भन्दा नि कबाडी बाटो हुन्छ यहाँ है, पुरै हिलोले गर्दा। अरू बेला त राम्रै छ, यस्तो हुन्छ, अझै पर्दैछ कन्टिन्यू, स्टिल पातलो पातलो। भोलिसम्मको मौसम छ हिउँ पर्ने। अब गाडी अब आउन 1 मिनट लाग्छ। अब यहाँ वेटिङमै छ स्टेट। यो आइरहेको चाहिँ हामी चढ्ने गाडी हो, 27 नम्बरको ल पब्लिक गाडी। यसमा चढ्नलाई चाहिँ बस कार्ड चाहिन्छ, नभए दिनको 1 युरो तिर्यो भने पनि दिउँसभरि जता गए पनि फ्री हुन्छ। ठ्याक्क अब यो त्यहाँ त्यो 27 नम्बरको बसबाट झरेर यो स्टेसनमा झऱ्यौँ। अब यहाँ ठ्याक्क यो 413 बसमा चढ्यो भने सोफिया पुगिन्छ। हामी चाहिँ त्यहाँ सामान इन्डियन मार्केट जाँदैछौँ आज। आजकै दिन फेरि सामान सकेको, आजै दिनबाट रातभरिदेखि पानी परेको। अब यहाँ वेटिङ गर्दैछौँ। 413लाई त्यहाँ 5 मिनट देखाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यो 5 मिनट ठ्याक्क कुरेपछि अब फेरि त्यो गाडीमा 413मा चढेपछि ठ्याक्कै सोफिया पुगिन्छ। सोफियाबाट 5-7 मिनट हिँडेपछि इन्डियन मार्केट पुग्छौँ। आजको हाम्रो गन्तव्य चाहिँ त्यो इन्डियन मार्केटसम्म मात्रै हुन्छ। त्यो धेरै हिउँ परिरहेछ, बाहिर हिँड्नेलाई त्यति अवस्था पनि छैन अहिले। ल है त, अब 413 बस चढेर सोफिया पुगेपछि फेरि भ्लग कन्टिन्यू गर्छु है त। यताको पब्लिक गाडी चाहिँ यस्तो हुन्छ है ल साथीहरू। यहाँ यस्तो ठाउँ ठाउँमा कार्ड छिराउने हुन्छ, कार्ड सिस्टम भयो, अथवा कार्ड छैन भने अगाडि गएर सुरुमै चढ्ने बित्तिकै अगाडि गएर टिकट काट्नुपर्छ।
टिकटको चाहिँ 1 युरो लाग्छ दिन, 1 युरो तिरेपछि एक दिनभरि 24 घन्टाभरि जहाँ जहाँ गए पनि यो पब्लिक गाडीमा पैसा तिर्नु पर्दैन। यस्तो हुन्छ। अब कार्ड सिस्टम छ भने चाहिँ महिना महिनामा हाले नि भयो, जे गरे नि भयो। हाम्रो चाहिँ कम्पनीले कार्ड बनाइदिएको छ, एक महिनाको छ। अब 15 दिन जति गइहाल्यो, अब 15 दिनपछि बाँकी छ। यस्तो हुन्छ पब्लिक गाडी, मान्छे होस् नहोस् मतलब छैन है, पुरै खाली छ। यता पछाडि पनि लामो छ गाडी, यता बाहिरको सिन। अब चाहिँ हामी यहाँ गाडीबाट पनि झऱ्यौँ ठ्याक्कै, पुरै अझै परिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ है, अझै दाइहरू अगाडि दुईजना हुनुहुन्छ। अब चाहिँ हामी दुईवटा गाडी चेन्ज गरेर आयौँ उहाँ रुमबाट, बस्ने ठाउँबाट। अब चाहिँ हिँड्दै यहाँबाट 5-10 मिनटमा अब इन्डियन मार्केट पुगिन्छ। बाटो यस्तो छ है, यस्तो झ्याप्पै हेर्दै अझै पर्दैछ। यो चाहिँ लायन ब्रिज हो, यो सोफियाको पपुलर ठाउँ हो। यहाँ चारवटा सिंह लायनको उस पनि छ। अब यस्तो छ बाटो, हिँड्दैछौँ हामी। यता मार्केटहरू पनि छ सन्चै, तर अब मेन पहिला हामी इन्डियन मार्केटमा जान्छौँ। यता आज पब्लिक गाडीहरू भयो है। मेन ठाउँ चाहिँ यो लायन ब्रिज भन्छ यो ठाउँलाई चाहिँ। लायन ब्रिज, सोफियाको लायन ब्रिज भनेपछि पपुलर छ, एउटा एकदम राम्रो पनि छ। बाटो यस्तो छ, पुरै पुरै हिलोले यो पगालेर अब सोर्नै पर्छ, नभए यो बाटो गाडी गुड्ने ठाउँ हुँदैन। हामी हेर्दैछौँ अब यसरी मान्छे हिँड्ने ठाउँमा नि यस्तो छ पुरै यताततै गरेर। ट्याक्कै कोही बुल्गेरियामा हुनुहुन्छ र नयाँ नयाँ हुनुहुन्छ, इन्डियन मार्केट कता छैन भने यो भिडियो उहाँहरूको लागि पनि स्पेसल हुनेछ। ठ्याक्क लायन ब्रिज लोकेसन सर्च गरेर आउनु। त्यहाँ आएपछि यता माथि सर्दिकातिर जानेतिर, सर्दिका मेट्रो स्टेसन जानेतिर आउँदै गर्दा यता माथि आउँदै गरेपछि यताबाट बाटो काट्यौँ। यहाँ बत्ती छैन, यहाँ बत्ती नभएको ठाउँ खासै फरक पर्दैन, बत्ती भएको ठाउँ चाहिँ रातो बलेकै बेला मात्र काट्नु पर्यो, नभए पुलिसले उस गर्यो भने फाइन पनि हान्छ। बाटो काट्दैछौँ हामी। यहाँ यस्तो छ, जताततै यस्तो बसहरू छ। यहाँ त्यसै ठाउँै छैन हिँड्नलाई, पुरै जुत्ता यस्तो भइसक्यो, के गर्ने, हिँड्नै पर्यो। फेरि आजकै दिन सामान सकेर नआए पनि अब खाना भोकै, अब आयो भने यस्तो छ, अब के गर्नु, आउनै पर्यो। त्यही भएर अझै हामी हिँड्दैछौँ स्टिल, अझै पुगेको छैन यहाँ चाहिँ। अब ए लायन ब्रिजबाट मासतिर यता सर्दिकातिर अझै आइरहेछौँ। कोही नयाँ हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि एकदम स्पेसल भिडियो हुनेवाला छ यो, किनभने जहाँ पायो त्यहीँ यहाँको मार्केटमा यहाँ यो चामलहरू पाउनु त पाउँछ, चामल नपाउने होइन, 15-20 आइटमको चामल पाउँछ, तर पुरै मोटो न मोटो हुन्छ, कोही कनिका जस्तो हुन्छ, भात खाए जस्तो फिलै हुँदैन। अनि खान नि सक्दैन, घाँटीबाट जाँदैन। हामीले नि एक दिन नयाँ नयाँ सुरुमा आएको दिन अब केही थाहा नहुँदा त खानु पऱ्यो भनेर मार्केटबाट लगेर खाएको थियौँ, खानै सकेको थिएन क्या, त्यस्तो हुन्छ। अनि मरमसलाहरू पाउँदैन, केही पाउँदैन, न खुर्सानीहरू, ठुलो खुर्सानी पाउँछ, त्यो कलर मात्र आउनेवाला पाउँछ। त्यसो हुँदा चाहिँ अनि हामीलाई चाहिँ अलिक सजिलो भयो। पहिल्यै हाम्रो कम्पनीमा चाहिँ नेपाली दाइ दिदीहरू हुनुहुन्थ्यो, पहिले आउनु भएको थियो र सजिलो भएको थियो, उहाँहरूले देखाउनु भयो। अब कोही कम्पनीमा नयाँ हुनुहुन्छ, नेपालीहरू कोही छैनन्, यहाँ केही पनि थाहा छैन, सोफियामा हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि पनि एकदम स्पेसल हुनेवाला छ यो भिडियो, उहाँहरूले पनि हेरिदिनु होला। हामी अझै जाँदैछौँ। त्यो लायन ब्रिज सर्च गरेर सिधा मासतिर यता सर्दिकातिर आउनु, आउँदा आउँदै अहिले कहाँबाट छिर्ने गल्ली छिर्ने म त्यो पनि देखाउँछु। अनि त्यहाँ आएपछि यो एकदम कहीँ झुकिने ठाउँ छैन, सजिलो छ बाटो लोकेसन। हामी त्यहीँ जाँदैछौँ। त्यहाँबाट लगभग 5-10 मिनट त जति हिँड्न लाग्ने हो लायन ब्रिजबाट, एकदम चलेको ठाउँ हो। यहाँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो त्यहाँबाट हिँड्दा आउँदा आउँदै यस्तो घर छ, यस्तो देख्न सक्नुहुन्छ। यता यस्तो यो ठुलो छ, यो देखाएको छ है। यहाँ आइसकेपछि चाहिँ यो घरको यस्तो पुरै फुटेको छ। यहाँ आइसकेपछि चाहिँ अब यो बाटो जाने हो, यो यो बाटो गल्ती ठ्याक्क यहाँ हेर्न सक्नुहुन्छ है, यस्तो छ बाटो। यो ठुलो घरलाई याद गर्ने, यहाँ दुईवटा ठुला घर छन्। अनि त्यसको ठ्याक्कै यतापट्टि गयो भने चाहिँ अब यहाँबाट लगभग 4-5 मिनटमा ठ्याक्कै मार्केट। यो एरिया चाहिँ सबै इन्डियन मार्केट पाउने एरिया हो। यहाँ आयो भने चाहिँ सबै जे होस् नेपाली खानेकुराहरू चाउचाउदेखि लिएर सबै अब महँगो त महँगै हुन्छ, उता कम्पेयर गरेर भने त यहाँ केही खानेकुरा केही किनेर खानै सकिँदैन। 5 केजी चामललाई 12 युरो पर्छ यहाँ, धेरै नै महँगो छ सबै कुराहरू। पाँचवटा वाइवाई चाउचाउलाई लगभग 500-600 रुपियाँ पर्छ। महँगो त अब त्यस्तै छ। जे होस् नेपाली टेस्ट खाने मान्छेहरूलाई, खान मन पराउनेहरूलाई चाहिँ यहाँ सबै कुरा पाउँछ। अझै जाँदैछौँ उता। फर्स्ट टाइम फर्स्ट सुरु सुरुमा आउनु चाहिँ अब अलिकति टाढै जस्तो फिल हुन्छ, तर आइरहने भएपछि त्यस्तो खासै हुँदैन। सिनहरू आजको यो पुरै हिउँ परेको छ है। मैले यस्तो छ, जुत्ताको हालत यस्तो भइसक्यो, आफ्नो पनि यस्तो हिँड्नु परेको छ है। दाइहरू हुनुहुन्छ है। अझै अब सबै इन्डियन मार्केट एरिया हो, यहाँ आइपुग्नु लाग्यो अब। यही नै हो इन्डियन मार्केट, यहीँ जस्तो लागेको थियो जताततै यही हो है, यही हो। यहाँ चामलहरू न यही हो, यही हो, यही हो क्या, यही हो। ठ्याक्कै यस्तो अगाडि यो उस छ, यहाँनिर हामी चाहिँ सधैँ किन्ने गरेका छौँ यहाँनिर। अब हामीले 3 बोरा चामल किन्यौँ, 5-5 किलोको 15 किलो चामल। त्यसपछि केटाहरू चाउचाउ चाहियो भनेर छन्, जाडो छ, सिद्धन चाहियो, चाउचाउ साउचाउ चाहियो भनेर 2 प्याकेट वाइवाई हाल्यो, 10 प्याकेट जति वाइवाई चाउचाउ हाल्यो, दाल 1 किलो जति किन्यो। अरू उहाँ घरमै छ, चामल चाहिँ सकिएको थियो, दाल चाहिँ बाँकी थियो, अस्ति 4 किलो लगाएको थियौँ र दाल चाहिँ बाँकी थियो र आज दाल थोरै लगाएको। अनि त्यसपछि यहाँ धुलो पिरो खोर्सानी नै, धुलो खोर्सानी पिरोवालै नपाउने, जे खाए पनि गुलियो जस्तो फिल हुने र 2 प्याकेट धुलो खोर्सानी नै हाल्यो। मसलाहरू अस्तिकै बाँकी छ पहिलाकै। अब चाहिँ आलु सकिएको छ। अब नेपालको कालीमाटी तरकारी बजार जस्तै यहाँ पनि त्यस्तै बजार छ, हामी त्यतै जाँदैछौँ। दाइहरू उहाँ अगाडि पुगिसक्नुभयो, म पछि पछि यहाँ भिडियो बनाउँदैछु। मेरो नि यहाँ एउटा झोला बोकेको छु यहाँ चामलको। अब त्यो नेपालको तरकारी बजार जस्तै यताको तरकारी बजार नै घुमाउँछु है त साथीहरू। त्यो बजार चाहिँ आइपुग्न लाग्यो एकछिन, खासै टाढा छैन इन्डियन मार्केट र यो तरकारी बजार चाहिँ। अब त्यहाँ पुगेपछि आज अब खासै अरू लानु छैन, अब आज आलु मात्र लगिन्छ होला। यहाँ आउनु टाढा पनि छैन हाम्रो रुमबाट, लगभग आधी घन्टामा आइन्छ। अब हेर्नु है त, म देखाउँछु यता। यता यस्तो छ है, बजार पनि भिडभाडै हुन्छ नेपालको कालीमाटी जस्तो, तर कालीमाटी जस्तै हो। यो त्यहाँको याद यहाँ मेटो हुन्छ। यहाँ यसरी प्राइसहरू पनि लेखेर राखेको हुन्छ। ठ्याक्क 40 सेन्ट पर युरो टोटल कति किलो रहेछ यो?
जोख्नु पर्ला।
40 सेन्ट रहेछ, 2 4 पोइन्ट यस्तरी हुन्छ आलुहरू। हुन्छ। यो चाहिँ तरकारी बजार हो है, मान्छेहरू भिड हुन्छ, यस्तरी लेखेर राखेको हुन्छ, सेम त्यस्तै हो। लसुन नै हो, ल लसुन नै लगाऊ, पुरै लेखेर राखेको हुन्छ, नपाउने केही हुँदैन यता। त्यसो आयो यहाँ चाहिँ फेरि कार्ड चल्दैन, ह्यान्ड क्यासै दिनुपर्ने हुन्छ यसको लागि चाहिँ। कार्ड फेरि कम्पनीले हामीलाई कार्ड दिन्छ। अब कार्डले पुगेन भने चाहिँ ह्यान्ड क्यासको लागि तरकारी। अनि यो इन्डियन मार्केटमा पनि कार्ड चल्दैन, त्यो चाहिँ एउटा अलिक समस्या छ। कार्ड चल्ने भए त दामी हुन्थ्यो, 100 युरो खानामा दिँदाखेरि। अब यता कार्ड नचल्ने ठाउँमा चामलहरू एक्स्ट्रा लानै पर्छ। तरकारी त बरु कार्ड चल्ने ठाउँमा पनि मजाले पाइन्छ, अलिक तर महँगो चाहिँ हुन्छ। यहाँ आयो भने छानी छानी रोजी रोजी, अलिक कम्पिटिसन पनि यता हाई भएपछि मजाले मजाले सस्तै पाउँछ, त्यस्तो उस पनि छैन है। यस्तो दाम छ पुरै। यस झोला भएर आज खासै राम्रो भिडियो आइरहेको छैन। यहाँ तपाईँहरू यतै सोफियामा हुनुहुन्छ भने चाहिँ यो भिडियोले जे होस् धेरै हेल्पफुल हुन्छ केही थाहा नहुने मान्छेहरूलाई चाहिँ। तर यसरी लेखेर राखेको हुन्छ, छानी छानी पनि लान पाइयो त्यसो गरेर है। अनि हातमा 10 किलो आलु बोकेर भिडियो बनाएको, खासै राम्रो चाहिँ आएको छैन। त्यो पनि जे होस् यस्तो ठ्याक्कै कालीमाटीको झल्को चाहिँ यसले मेटाउँछ, काम पनि त्यही अनुसारले पाउँछ। अझै हामी गाडी कुर्दैछौँ यहाँ, बल्ल एउटा बाटो झऱ्यो घर जाने क्रममै, अझै बल्ल एउटा बाटो झऱ्यो। झर्ने क्रममा अब ठ्याक्कै कम्पनी पनि देखाउँदैछु है। यो चाहिँ हाम्रो कम्पनी हो। यहाँभित्र यस्तो नम्बर नम्बर लेखाएको छ। यो 3 नम्बर भयो, यता 5 नम्बर भयो, हाम्रो चाहिँ 7 नम्बरको हो। यहाँभित्र छ, यहाँभित्र यसरी यहाँभित्र उ त्यहाँबाट जाने हो। अझै पनि हिउँ पर्ने चाहिँ छोडेको छैन है। अझै हिउँले त्यस कालो मान्छे नि हिउँले चाहिँ गोरो बनाउँदो रहेछ। त्यो युरोप आएर यो एउटा चाहिँ कालो मान्छे गोरो चाहिँ होइन रहेछ है। यस्तो छ उसले हिँड्ने बिगहरू नि यस्तो छ। दाइहरू यता हुनुहुन्छ। अझै गाडी कुर्न चाहिँ त्यहाँ बोर्डमा लेखेको हुन्छ कति मिनट लाग्छ के गर्छ भनेर। अझै हाम्रो गाडी आउनु चाहिँ 13 मिनट जति लाग्दो रहेछ। अब 13 मिनटसम्म वेटिङमा छ। अनि अब यति कम्पनी भयो। कम्पनी आज खाना पनि अब खाना र खाजा एकैचोटि हुने भयो। बिहानै निस्केको 1 बज्न लागिसक्यो। अब उता घरमा अरू कुराहरू चाहिँ सबै तयार भइसक्यो। अब चामल सकिया भएर भिडियो लिन आइएन। आज बिहान जाउँला भन्न, आज बिहानै हो परेर त्यस्तो हो। ठिकै छ, आज खाना खाजा एकैचोटि हुने भयो। यस्तै छ, बिस्तारो भ्लगहरू हाल्दै गरौँ ल। ओहो झन्डै चिप्लेर लड्यो ल है त साथीहरू, ल।